ज्ञानलाई जोड्न सकिन्छ कि सकिँदैन, वेद र विज्ञान बीचको सम्बन्ध के छ भन्ने विषयमा आज हाम्रो छलफल अथवा भनौँ जिज्ञासामा सायद अलिकति शक्ति पनि हुन्छ। आज हामी जुन ठाउँमा छौँ, जिज्ञासाले नै हामीलाई आजको यो स्थानसम्म ल्याइ पुर्याएको छ जस्तो लाग्छ। हाम्रो वैदिक ज्ञानका बारेमा प्रश्न सोध्ने, जिज्ञासा राख्ने नयाँ पिँढी तयार होस्, जिज्ञासा राख्न सकौँ, त्यो माहौल बनोस् र ज्ञानको दायरा हाम्रो त्यसरी अगाडि बढोस्। हाम्रो समाजलाई ठ्याक्कै चाहिने भने चाहिँ यस्तै स्वस्थ बहस नै हो। हरेक चिजहरू विभिन्न कोणबाट बहस भए, एक आपसमा मन्थन भए, विषयवस्तुहरू बाजियो भने नै त्यसले हाम्रो सोचाइलाई, बुझाइलाई समृद्ध बनाउँछ। हाम्रो आजको यो वैदिक भेला अथवा वेदा टकको उद्देश्य पनि त्यही नै हो। हामी विचारहरू फराकिलो बनाउनका लागि आएका छौँ, एकअर्काबाट सिक्न, आफूले जानेका कुरा सिकाउन पनि आएका छौँ। विज्ञान र वेदको अवगुण, यसका भिन्नता केलाउँदा केलाउँदै के ठिक के बेठिक भनेर केलाउनुको सट्टा यो एक आपसमा परिपूरक कसरी बन्न सक्छ होला, एक आपसलाई फ्युजन गर्यो भने हाम्रा रैथाने प्रडक्टहरूबाट नै हामीले समृद्धिको बाटो पो कोर्न सक्छौँ कि भन्ने विषय पनि छ, त्यो बाटो पनि छ। हाम्रो अहिलेको नेपाली अर्थतन्त्र हेर्ने हो भने आयातमा आधारित अर्थतन्त्र छ। त्यो अर्थतन्त्रलाई सुधार्नका लागि पनि हामीले हाम्रा रैथाने चिजहरूको प्रवर्धन गर्न आवश्यक छ। अब म आमन्त्रण गर्न चाहन्छु अरुण कुमार सुवेदीज्यूलाई। यसै गरी अबको क्रममा म आमन्त्रण गर्न चाहन्छु नारायण घिमिरेज्यूलाई। यसै गरी म आमन्त्रण गर्न चाहन्छु डाक्टर स्वामी केशवानन्दज्यूलाई, कृपया अगाडि आइदिनुहोला। यसै गरी म विश्लेषक सौरभज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु, कृपया अगाडि आइदिनुहोला। र यसै गरी म वरिष्ठ पत्रकार युवराज घिमिरेज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँहरूका कामहरू सबै पब्लिक डोमेनमा यहाँहरूका लागि छ।
लेफ्ट ह्यान्डर रहेछ। म चाहिँ बाइक।
नै यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामीसँग किनोट स्पिकरका रूपमा हुनुहुन्छ सौरभजी। हामी भनिरहेछौँ वेद र विज्ञानको संयोजन आजको आवश्यकता हो, तर त्यो कति व्यवहारिक छ, त्यसका लागि राष्ट्रका रूपमा हामी कति तयार छौँ, चुनौती के छ, सम्भावना के छ, अवसर के छ, हामीले कसरी क्यास गर्न सक्छौँ, सम्भवतः यस्तै विषयमा उहाँले आफ्नो रिमार्क्स राख्नुहुनेछ। अब क्रममा म सौरभज्यूलाई आमन्त्रण गर्न चाहन्छु अगाडि किनोट रिमार्क्सका लागि। धन्यवाद।
संस्कृतको त के कुरा, त्यो प्रौढ संस्कृत पनि होइन, लौकिक संस्कृत पनि नजान्ने मान्छे होइन। वेद त कसरी पढ्ने, अनुवाद नै पढ्ने हो पढेदेखि त्यो वेदको बारेमा त्यति ज्ञानको कुरा भएन, वैज्ञानिक पनि भएन, बडा अप्ठ्यारो भयो यो जस्तो लाग्यो मलाई है। तर के भने उहाँले चारवटा किताब पठाइदिनु भयो मलाई, अनि पढेपछि के भने अब उहाँले रैथाने खानपान, रैथाने वनस्पतिको बारेमा लेख्नुभएको देखेपछि नेपाली माटो, नेपाली हावापानी, नेपालप्रति उहाँको अनुराग देखेर एउटा नैतिक समर्थन त गर्नुपर्छ, त्यस कारण नैतिक समर्थन भने बोलेर पनि हुन्छ भनेर बोल्न म तयार भएको मात्रै हो, आफ्नो विषयवस्तुभन्दा पनि बाहिर होइन। मैले चाहिँ के भने यो विषयवस्तु बोल्दै जाँदाखेरि अब गणेशमानले गर्ने यस्तो काकु आउँ नहोस्, ठाउँमै मात्रै एउटा लिन किसिमले मात्रै आफ्नो कुरा राख्न सकियोस् भनेर अलिकति नोट गरेको छु कि नोटको आधारमा बोल्छु, त्यस कारण म डेभिएट भएर बाहिर जान्न होइन, बाहिर जान्न। मैले चाहिँ के भन्न अहिले खोजेको भने उहाँले भनेपछि पहिला त वेद एकपल्ट चारवटा पढिएको थियो, तर उहाँले भनेपछि अलिकति यसो हेरौँ त एकपल्ट ऋग्वेदको पहिलो मण्डलको 25 सूक्तसम्म हेरौँ भनेर एकपल्ट सरसर्ती हेरेँ, अनुवादै पढे होइन। अनुवाद पढ्दा मैले के पाएँ भने सूक्त 1देखि 12सम्म चाहिँ 12सम्म फोटोसिन्थेसिसको कुरा छ हगि, फोटोसिन्थेसिसको कुरा छ। हामी अङ्ग्रेजीमा फोटोसिन्थेसिस भन्छौँ, नेपालीमा भन्दाखेरि प्रकाश संश्लेषण भन्छौँ होइन, भन्छौँ। अनि लाइट चाहिँ क्लोरोफिलमा कन्भर्ट हुन्छ, बदलिन्छ र अन्नहरू हरियो पात वनस्पति सबै बन्छ भन्ने सिद्धान्त त्यहाँ स्थापित गरिएको छ। सतहबाट हेर्दाखेरि गहिरिएर हेर्ने हो भने इनर्जी मासमा परिणत हुन्छ, मास चाहिँ इनर्जीमा परिणत हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। यो डिकोडिङ गर्ने कुरा हो होइन। सापेक्षताको सिद्धान्तलाई त्यहाँ सुरुमै यो कुरा आएको छ हगि। त्यसपछि आएर सूक्त 11को कुरा चाहिँ सोमरस भन्ने शब्द आएको छ। यो सोमरस र सोमलताको बारेमा चाहिँ अलिकति भनौँ म कि सोमलतालाई चाहिँ हाम्रो वनस्पति शास्त्रीहरूले इफेड्रा जेरार्डियाना भनेर वैज्ञानिक नाम दिनुभएको छ। यो मुस्ताङमा पाइन्छ होइन, मुस्ताङमा पाइन्छ। हाम्रो यो सिमतिर हुने कुरकुरे घाँस हुन्छ एउटा, त्यो कुरकुरे घाँस हुन्छ, इक्विसेटम भन्छन्, त्यस्तै लुकको हुन्छ, तर जिनस फरक हो इफेड्रा। इफेड्रा चाहिँ लाई सोमलता उहाँहरूले किन दिनुभएको किताबमै छाप्नु भएको छ होइन। जेरार्डियाना त मैले एउटा स्पेसिसको नाम लिएँ, अरू पनि दुई तिनवटा स्पेसिसको नाम दिनुभएको छ, तर त्यसको मुस्ताङको एरियामा केही पनि प्रयोग हुँदैन, शेर्पाहरूले धुपको रूपमा प्रयोग गर्छन्। तर एउटा इफेड्राको कुरा, इफेड्रा जेरार्डियाना चाहिँ धुपको रूपमा हुन्छ अनि लहरा हुँदैन हगि। मैले त्यसै भएर सोमलताको बारेमा धेरै मान्छेले धेरै कुरा लेखेका छन्। एउटा पहाडमा पाइने पाङ्रो अथवा ओखर पाङ्रो वा लेख पाङ्रो, जसलाई चाहिँ जिनस एन्टाडा हो, नेपालमा पाइने स्पिसिस चाहिँ फासिलोइड्स हो। त्यो स्पिसिस हो कि भन्ने ठानेको छु, किनभने त्यो धेरै राई लिम्बूहरूले पनि धेरै उसमा प्रयोग पनि गर्छन्, खानेमै प्रयोग गर्दैनन्, तर पूजाआजामा एकदमै प्रयोग पनि गर्छन् र साइको एक्टिभ प्लान्ट हो, लहरा पनि हुन्छ, त्यस कारण त्यो हुनसक्छ भन्ने मलाई लाग्छ होइन। अनि नेस्टा नामक पात्रबाट खन्याउने भनेर ऋग्वेदमा भनेको छ। नेस्टा युरोपमा ग्रिक मिथोलोजीमा के भन्छ भन्दाखेरि देवताहरूको रगतमा के बग्छ भन्दाखेरि नेक्टार र एम्ब्रोसिया बग्छ भन्छ। एम्ब्रोसिया चाहिँ अमृतबाट एम्ब्रोसिया भयो, नेक्टार चाहिँ नश्वरबाट बनाएको हो कि भन्ने मलाई लाग्थ्यो होइन। तर अहिले चाहिँ नेस्टाको नेक्टार बनाएको हो कि भन्ने लाग्छ, किनभने भाषा परिवारमा केन्तुममा जाँदाखेरि, केन्तुम भाषा परिवारमा जाँदाखेरि स कमा बदलिन्छ हगि, त्यसै भएर त्यस्तो भएर चाहिँ त्यो भएको हो कि भन्ने मलाई लागिरहेको छ। तर यो मैले दाबी गरे होइन, इङ्ग्लिसमा चाहिँ नेस्टा यहाँ छ, इङ्ग्लिसमा निकरबिन भनिन्छ है, कता कता शब्द पनि मिल्न जान्छ। अनि यो चाहिँ के भने हलुसिनेसन दिने भन्दा पनि डोपामाइन एनहान्सर हो कि भन्ने ठान्छु म। डोपामाइनले मान्छेको मन प्रफुल्लित गराउँछ होइन, प्रफुल्लित गराउँछ। त्यहाँ संस्कृत जुन वैदिक संस्कृत छ त्यहाँ माध्व र मत्स्य भन्ने शब्द प्रयोग गरेको छ माथिपट्टि।
होइन? त्यस कारण पक्कै पनि यो प्रफुल्ल गराउने चिज यसमा एलिमेन्ट छ, केमिकल छ। डोपामाइन एउटा न्युरोकेमिकल हो, होइन? न्युरोकेमिकल हो। त्यसै भएर यो हो भन्ने मलाई एउटा लागिरहेको छ। अब सूक्त 20मा गएपछि के भन्छ भने शमी यज्ञमा विराजमान हुन्छन् भन्छ, होइन? शमी साम भने आगो, वेदमा के वेद वैदिक आगो उत्पन्न गर्दाखेरि शमी र पिपल रगड्नुपर्छ भन्छ, होइन? शमी र पिपल भनेको जिनस फाइकस हो, संस्कृतले भन्दाखेरि न्युरोल भन्छ, होइन? जिनस फाइकस सुकेपछि के हुन्छ भने लेटेक्स जुन त्यसको चोप हुन्छ त्यो चाहिँ धेरै कम्बस्टिबल हुन्छ, छिटो बल्छ। त्यसो भएर रगड्दाखेरि छिटो बल्ने हुनाले त्यसको फिजिकल रियाक्सनले छिटो आगो दिने हुनाले त्यो अनिवार्य रूपमा स्थापित गरिएको हो। यहाँ भनेकै छ सूक्तमा, हामी शमी यज्ञमा विराजमान हुन्छन्, होइन? अनि सूक्त 15मा गएर अग्निदेव तिमी ऋतुहरूको ज्ञान भएका हुनाले भनेको छ, तिमी ऋतुहरूका ज्ञान भएका हुनाले है। अब सिजनहरू चाहिँ सनको मुभमेन्टले सिजन चेन्ज हुन्छ भन्ने कुरा चाहिँ अलिकति उल्टो कुरा हो। पृथ्वीको मुभमेन्टले ऋतु चेन्ज हुने हो, किनभने इक्वेटरबाट है ट्रपिक्समा चाहिँ सूर्य परिरहन्छ, कहिले ट्रपिक्समा पर्छ, कहिले कहिले इक्वेटरमा पर्छ, होइन? पृथ्वी घुम्दाखेरि अलिकति उल्टो बुझाइ छ। तर नेपालको सन्दर्भमा किन नेपालको सन्दर्भमा मैले भनिरहेको छु भने पछि अलिकति गएपछि किन नेपाललाई जोडिदियो आउला अलिकति पछि म भन्छु। त्यो चाहिँ के भने एउटा नेपालमा हामी चारवटा ऋतु छवटा ऋतु भनेर भन्छौँ, होइन? तर जिरो कावा किताबले मलाई लाग्छ एचके हाराको किताबमा हो, नेपालमा 13वटा ऋतु पाइन्छ भनेर लेखाएको थियो, है कि। यो कोपेन ग्रेगर क्लाइमेटिकल सिस्टममा वर्ल्डमा 27वटा ऋतु हुन्छ भन्ने उनीहरूले भनेको छ। तर नेपाली दुईजना क्लाइमेटोलोजिस्टहरूको PDF file मैले पढेँ र त्यहाँ के भनेको छ भने नेपालमा 25वटा ऋतु पाइन्छ भनेर भनेको छ, है कि। वर्ल्डको 27वटा ऋतुमा नेपालमा 25वटा ऋतु पाइन्छ भनेर भन्नु र यहाँ सूर्य तिमी ऋतुहरूको ज्ञान भएका हुनाले भनेर भन्नुमा नेपालसँग कता कता धेरै मात्रामा रिलेटेड हो कि भन्ने मलाई लाग्छ। ऋग्वेदको सूक्त मैले त्यसै भनिरहेको छैन, किनभने चाइनिजहरू के भन्छन् रे भने रे हो कि ऋग्वेदको ऋचाहरू चाहिँ नेपालमा धेरै लेखिएको छ तर नेपालीहरूलाई मतलब छैन भन्छन् रे उनीहरू, होइन भने मैले सुनेको छु। त्यसै भएर यो नेपालसँग धेरै मात्रामा रिलेटेड होला भन्ने मलाई लाग्छ। सूक्त 22मा गएर के भनेको छ भन्दाखेरि तीन पाइलाको कुरा, विष्णुको नाम सात धाम, सात धाम र तीन पाइलाको कुरा आएको छ। मलाई एउटा कुरा यहाँ भन्नु छ, सूक्त 2मा आएको इन्द्र र मित्र वरुणको कुरा। है, मित्र भने इरानी सूर्य हो, होइन? इरानी सूर्य हो। जापानले निपन भने जस्तै सूर्यलाई नाम दिए जस्तै, कोरियनहरूले चोसुन भने जस्तै पर्सियनहरूले सूर्यलाई भन्दाखेरि मित्र भन्छ। वरुण कुन भूगोलबाट आएको सूर्यको लागि म भन्न सक्दिनँ, मलाई थाहा छैन, होइन? तर त्यहाँ इन्द्र जोडिया छ। इन्द्र वेद लेखिनुभन्दा अगाडि नै इन्द्र चाहिँ ईशान द्रवको अपभ्रंश भइसकेको थियो भन्ने मलाई लाग्छ। ईशान द्रव भनेको दक्षिणबाट साउथ इन्डियाबाट हेर्दाखेरि ईशान कोणबाट आउने मनसुन द्रव झर्छ, होइन? त्यस कारण यास्कले कता भने म बिर्सिसकेँ, क्रियापदको चाहिँ क्रियापद नाउन बनेर जान्छ, भर्ब चाहिँ नाउन बनेर जान्छ भन्ने ठाउँमा भनेको छ। त्यस कारण जुन एक्सन हो, एक्सनको पर्सनिफाई गरियो होइन, इन्द्र बनाइयो ईशान द्रवलाई भन्ने ठान्छु। त्यसै गरी यहाँ विष्णु पनि विषाणुको विष्णु भएको भनेर भन्न ठान्छु, किनभने शिव चाहिँ शिव पानीको देवता हो। त्यसै भएर दुराहरूले नार्खु भन्छ, नार भने पानी हो संस्कृतमा, हो कि पानी हो। त्यो पानीमा बस्ने तराईमा पाइने डोँड सर्प जसलाई जेनोसर्फिस पिकाटोर भन्छन्, त्यो हुनुपर्ने इन्डियनहरूले त्यसलाई गोमनमा बदले, होइन, गोमनमा बदले। यो डोँड हाम्रो नेपालको तराईमै पाइन्छ। अनि सूक्त 23मा सहस्र आँखा भएका इन्द्र भनेर भन्छ। मैले यो लाइन किन टिपेँ भन्दाखेरि इन्डियाले जहिले पनि के भन्छ भन्दा जेरो चाहिँ हामीले आविष्कार गरे म्याथमेटिक्समा भन्छ र आर्यभट्टलाई क्रेडिट दिन्छ। आर्यभट्ट 5औं शताब्दीको मान्छे हो, इस्वीको, होइन। सहस्र इन्द्र भएका आँखा, सहस्र आँखा भएका इन्द्र भन्दाखेरि त हजारवटा आँखा भएका इन्द्र भयो। एउटा शून्य, एउटा एकको पछाडि तिनवटा शून्य आइसक्यो। म्याथमेटिक्समा वेदले नै शून्य दिइसक्यो, किन आर्यभट्टको कुरा गरिराखे हो कि होइन? अनि सूक्त 23मा पुषादेव धुलोकबाट सोमरस ल्याइदियो भनेर भनेको छ। धुलोक भने धवल लोक आकाश, होइन? पुषाबाट नै पोषक भन्ने शब्द आउने हो, धान पसाउनु भन्ने शब्द आउनु हो, होइन? हामी जसलाई अमृत पानी पनि भन्छौँ, पगटाभित्र जाने रसलाई, होइन? र यो मिल्की स्यापको कुरा गरिरहेको छ।
मिल्की साप होइन, अङ्ग्रेजीमा भन्दा मिल्की सापको कुरा गरिरहेको छ। सूक्त 23मा सकिन लाग्यो है। सूक्त 23मा एकदम कम्प्याक्ट छ। मैले सूक्त 23बाटै सहस्र आँखाको कुरा निकाले हौँ, सूक्त 23बाटै मिल्की सापको कुरा निकाले हौँ। सूक्त 23मा के भनेको छ भने चम्कीको विद्युतबाट उत्पन्न मरुदगण भन्छ है। मरुद भनेको हावा हो होइन। जब दुईवटा मरुद हाई भेलोसिटीमा वेगमा जुन्दा आएको हावा बतास जब जुत्छ अनि त्यसको माइनस ऊर्जा जुन हुन्छ त्यो पृथ्वीमा त्यसै प्लस ऊर्जा भेट्यो भने अनि चट्याङ पर्छ। त्यसको रिजन त्यो हो होइन। त्यसो भएर ठुलो क्राउन भएको रुखमा चट्याङ पर्ने कारण त्यो हो, प्लस भेट्न आएको हो। अब यहाँ चाहिँ के छ भने अलिकति उल्टो बुझाइ छ, बुझाइ चाहिँ, तर इलेक्ट्रिसिटी र चाहिँ हावाको भेलोसिटीको बिचमा रिलेसन छ भन्ने कुरा एकदम राम्रोसँग बुझिएको छ। वेदले, जस वेदका ऋषिहरूले एकदम राम्रोसँग त्यो कुरा बुझिएको छ होइन। सूक्त 23मै के भन्छ भने सूर्यमा विलिन भएको जल त्यही पवित्र जल हामीलाई प्राप्त होस् होइन। पानी बाफमा बदलिन्छ र बाफ पानी भएर पर्छ भन्ने साइकल चल्छ, त्यो एकदम बुझिएको छ। भन्दाखेरि म्याटरको रूप र गुणमा परिवर्तन हुन्छ भन्ने थाहा छ। म्याटर कहिले नष्ट हुँदैन तर त्यसको परिवर्तन हुन्छ भन्ने कुरा थाहा छ एकदम राम्रोसँग वेद लेख्दैखेरि होइन। सूक्त 23मै के भनेको छ भने जलमा अमृत समान गुण छ, जलमा औषधिको गुण छ, एक्सक्युज मी, औषधिको गुण छ भनेको छ। जलमा अमृत समान गुण छ भन्दा अङ्ग्रेजीमा भन्दाखेरि एलेक्जियर भयो, अमृतै भयो। जलमा औषधिको गुण छ भन्दा सर्वौषधिको कुरा भयो, प्यानासियाको कुरा गरेको छ। एउटै पानीमा एलेक्जियर र प्यानासियाको कुरा छ है, अमृत र सर्वौषधिको कुरा छ। अब सूक्त 25मा के भन्छ भने पन्छी र नाउको मार्ग, पन्छी र नाउको मार्ग, सोनार नेभिगेसन भन्ने साउन्ड वेभ्समा नेभिगेसन हुन्छ, चराको अथवा समुद्रमा भएको माछाको भन्ने जार्गोन छैन, पारिभाषिक शब्द संस्कृत वेदकोहरूसँग छैन, तर नेभिगेसनको वैज्ञानिक आधार छ भन्ने कुराको रियलाइजेसन छ है। अनि सूक्त 25मै के भन्छ भने वरुण देवलाई 12 महिना र अधिक मासका बारेमा पनि ज्ञान छ भनेको छ। भने मतलब वरुण देवलाई 12 महिना र अधिक मासका बारेमा पनि ज्ञान छ भन्दाखेरि त जुन सेकेन्ड र मिली सेकेन्डहरू बढी भएर आएपछि हाम्रोमा पुरुषोत्तम मास पर्छ अथवा मलमास हामी भन्छौँ, वा ग्रेगोरियन क्यालेन्डरले फेब्रुअरीमा जुन 29 तारिक बनायो 28बाट होइन, ग्रेगोरियन क्यालेन्डर जसलाई भनिन्छ, त्यो त धेरै पछि आएर करेक्सन भएको, त्यो कुरा पहिला नै टाइमको बारेमा उसलाई थाहा छ, मार्जिन आउँछ भन्ने कुरा त्यसलाई थाहा छ है। अब एकैपल्ट म यो चाहिँ मैले पढेर त्यहाँबाट त बढिनँ, किनभने इन्डियनहरू हामीभन्दा सक्षम पनि छन् यो यसको साइन्टिफिक एनालिसिस गर्न, र उनीहरूको एटलिस्ट 4वटा युनिभर्सिटी 1957को हो, र उनीहरूको साइन्स एन्ड टेक्नोलोजीको काफी राम्रो पढाइ पनि छ, संस्कृतको पढाइ पनि राम्रो छ, र उनीहरूको अधिकार पनि हो, किनभने परम्परा वेदको परम्परा उनीहरूको पनि हो। त्यस कारण उनीहरूले दर्जनौँ ठेली लेखा होला, मैले यहाँ सूर्यलाई दियो देखाउनु जस्तो हुन्छ, मैले धेरै कुरातिर गइनँ, अहिले त्यो फोरम पनि भएन, मैले खालि एउटा नमुना मात्र यहाँ भने हो। तर एउटा चाहिँ म भन्छु, यजुर्वेदमा तुला भन्ने शब्द आउँछ होइन, तुला भन्ने शब्द आउँछ। तुला भने तराजु हो। तराजु चाहिँ को पहिलो चाहिँ युनिट के हो भन्दाखेरि रातिगेडी हो है, रातिगेडी हो, त्यसलाई रति पनि भन्छन्, लाल पनि भन्छन् होइन। रातिगेडीको बाहिर प्लास्टिकको जस्तो कोट भयो भने भित्रपट्टि हाइली टक्सिक त्यो जुन रहरको दाना जस्तो जुन देखिन्छ डाइकोटिलेडनस द्विदलीय जुन दाना हुन्छ त्यो चाहिँ हाइली टक्सिक हुन्छ है। अनि आयुर्वेदमा कुचिला भन्ने आउँछ, नक्स भूमिका, अर्को आउँछ सङ्ख्या आर्सेनिक कम्पाउन्ड। कुनै बेला त्यो बेलामा लडाइँ असाध्य हुन्थ्यो, त्यसै भएर विषको व्यापार हुन्थ्यो, त्यसो भएर वैद्यहरूले तराजुको सानो स्केलमा आविष्कार गरे, पछि धान गहुँ जोख्ने पनि भएर आयो। त्यस कारण टक्सोलोजीको बारेमा असाध्यै राम्रो ज्ञान छ है यजुर्वेदमा आउँदासम्म होइन, टक्सोलोजीको ज्ञान छ। अनि अथर्ववेदको हाँगा आयुर्वेद हो होइन, आयुर्वेदको एउटा तन्त्र हो अङ्गतन्त्र। अङ्गतन्त्र भनेको टक्सोलोजीकै थेसारस हो, के अरे थेसिस हो है, थेसिस हो। त्यसो भएर महाभारतको झन्डामा हनुमान होइन, वास्तवमा बसेको अङ्गद हो होइन। र टक्सोलोजीको असाध्यै राम्रो स्टडी गरिरहेको छ, बिचमा प्रशस्तै कुराहरू होला होइन, मेरो कुरा यहाँनिर एउटा पार्ट सिद्धियो, म त्यसमा जान्न होइन। अब मेरो तिनवटा आग्रह छ है, मेरो तिनवटा आग्रह नेपाल र नेपालीहरूको वेदसँगको सम्बन्धलाई लिएर मेरो तिनवटा आग्रह छ। तिनवटा शब्द मैले यहाँ प्रयोग गर्न आँटेको छु। एउटा कुरा नेपालीमा अनुवाद हुनु पर्यो, अहिले पाइराखिएको अनुवाद के हो भन्दाखेरि वैदिक संस्कृतको ठाडो अनुवाद गरिएको होइन, हिन्दीबाट सारिएको मैले बुझेको छु। किनभने नेपाली भाषाको रुट चाहिँ संस्कृत पनि भएको हुनाले माथि मिलेको छ कि छैन कुनै शब्दहरू भनेर यसो हेर्दाखेरि ठ्याम्मै मिलेको पाइँदैन, है ठ्याम्मै मिलेको पाइँदैन। इङ्ग्लिसमा गयो भने त इङ्ग्लिसमा त के के भनेको छ कि हिन्दी चाहिँ मैले पढिनँ, किनभने खडी बोलियो हिन्दी भने भर्खरै डेभलप भयो, म हिन्दीतिर चाहिँ गइनँ। हुन त हिन्दी नजिकै पुग्न सक्थ्यो होला, वैदिक संस्कृतको नजिकै, म त्यता लागिनँ होइन। एउटा नेपालीमा अनुवाद हुनु जरुरी छ। दोस्रो कुरा शुद्ध अनुवाद हुनु जरुरी छ है। शुद्ध अनुवाद साँच्चै नै पक्कै मान्छेले गर्नु जरुरी छ। त्यो साँच्चै मतलब के भने लौकिक संस्कृत जानेको वा प्रौढ संस्कृत जानेकोबाट पनि हुँदैन, वैदिक संस्कृतकै चाहिँ वैदिक संस्कृत नै जानेको मानिसले त्यो अनुवाद, किनभने धेरै पुरानो भाषा होइन, जानेको मान्छेले गर्नु जरुरी छ। तेस्रो कुरा मेरो एउटा भनाइ के छ भने हलिस्टिक एप्रोचले अनुवाद गर्ने होइन, इम्पेरिकल एप्रोचले अनुवाद गर्ने हो कि भनेको मतलब इन्डियनहरूको अधिकार छ, इन्डियनले जे गरे पनि भयो, तर इन्डियनले जे जे गरेको छ, अथवा म्याक्स मुलरको कुरा गर्नुभयो उहाँले अघि अरुणजीले होइन, म्याक्स मुलरको कुरा गर्नुभयो, उहाँहरूले जस्तो म्याकडोनेल र किथहरूले पनि काम गरेको छ त्यसमा होइन, धेरैले काम गरेको छ। अनि त्यसपछि चाहिँ सुरुमा कुन पिरियडको हो भन्ने कुरा पार्टिजरले गरे हो, पार्टिजर पछि रोजरले गरे हो। यति बेला अहिले वेस्टर्न वर्ल्डको स्कलर भनेको, क्रोनोलोजीको स्कलर भनेको वेन्डी डोनिङ्गर हो कि वेन्डी डोनिङ्गरले टाइम फ्रेम तोक्छ, त्यसैलाई उनीहरूले कोट गर्छन् होइन, गर्छन्। त्यस कारण उनीहरूले के लेखाएको छ भन्ने होइन, इम्पेरिकल एप्रोचले यसको अनुवाद हुनुपर्छ, नेपालीहरूले नै गर्ने हो है। र नेपालको मौलिक पृष्ठभूमिमा त्यसको विश्लेषण हुनुपर्छ, मौलिक पृष्ठभूमिमा विश्लेषण हुनुपर्छ। मैले फेरि स्ट्रेस दिएर भने है कि दोहोऱ्याएर, नेपालको मौलिक पृष्ठभूमिमा लामो त्यसको विश्लेषण हुनुपर्छ दोहोऱ्याएर भने। यसमा स्ट्रेस मैले किन दिइरहेको छु भने म उदाहरण दिउँ तपाईँलाई। सूक्त स्वरमा इमाधाना भन्ने एउटा शब्द आउँछ, इमाधाना सूक्त स्वरमा, ऋग्वेदको पहिलो मण्डलको इमा एउटा सूक्त स्वरमा इमाधाना। धानाको अर्थ के लगाएको छ भने घिउमा तारेको जौको परिकार यज्ञको हबी जसलाई इन्द्रले लिन्छ। इमाको उल्लेख छैन, इमा भने के हो त, त्यसको उल्लेख छैन। अनि इमाको के हो भन्दाखेरि त्यसको मिनिङ के हुन्छ भनेर मैले नेटमा खोजेर हेरेँ, इमाको धेरै माने हुन्छ, तर नाउनको अर्थमा छैन, धेरै भर्बको अर्थमा छ है, नाउनको अर्थमा छैन, भर्बको अर्थमा छ। मैले बुझेसम्म पश्चिम नेपालको खास गरी भेरी अञ्चलको दैलेख, जाजरकोट र त्यसको सिमाना पारी पनि पोलेको हरियो जौको हरियो बाला पोलेको जुन खानको लागि तयार गरिन्छ त्यसलाई उमा भनिन्छ है, उमा भनिन्छ, त्यो नाउन हो होइन। भने त्यहाँ इमाको अर्थै दिएको छैन। अब यो त्यही इमा नै उमा भएको पोलेको र तारेको जौको अर्थमा इमा धाना आएको पनि हुनसक्छ है। त्यस कारण इमाको अहिलेको व्याख्याले इमाको अनुवाद हुँदैन भन्ने मलाई लाग्छ होइन। अर्को एउटा कुरा के, जस्तो अरुणजीले एउटा कुरा एकदम मेरो मनको कुरा गरिदिनु भयो, त्यो कुरा के भने लिम्बूहरूको मुन्दुमको कुरा गर्नुभयो अघि। म धेरै वर्षदेखि मैले पाएछु बजारमा पाएको छुइनँ, मुन्दुम म पढिरहेकै छु, वेद मात्रै पढिरहेको छैन होइन, मुन्दुम पढिरहेको छु, पाएसम्म पढाएको छु। अब जति बुझ्नु पनि पऱ्यो, फेरि लिम्बू भाषामा लेखिएको छ, नेपालीमा लेखिएको छैन भने त बुझिँदैन होइन, बुझिँदैन। अनि नेपालमा 125वटा भाषा भनेर भन्छन्, 125वटा भाषाको एकपल्ट सबै शब्दकोश पढौँ त भनेर मैले युनिभर्सिटीको लिङ्ग्विस्टिक डिपार्टमेन्टमै धाएँ, बजारमा पाएको सबै डिक्सनरी किनेँ, तामाङ भाषाको 3टा डिक्सनरी सबै पढाएको छु र नेपालको 95वटा भाषाको बाहेक अरू केही पनि पाइँदैन, प्रकाशित अप्रकाशित सबै गरेर र त्यो सबै मैले पढाएको छु है। र पढ्दा मैले के पाएको छु भने खाम मगर भाषामा चाहिँ भाषिकालाई पाङ भन्छ, थबाङ्गी पाङ, थबाङ्गी डायलेक्ट, बिरुल पाङ, बिरुल डायलेक्ट भनेर भन्छ होइन। लिम्बूले के भन्छ भन्दा याक्थुङ पान भन्छ। लिम्बू भाषा भने पाङको ठाउँमा पान हो भने त्यति मात्रै हो, पाङ नै हो है। अब संस्कृतमा पङ्क्ति आउँछ है, संस्कृतमा पङ्क्ति आउँछ। अनि जर्मन भाषामा गएपछि पङ्क्तिको एन्डमा जुन फुल स्टप हुन्छ त्यसलाई पुङ्क्ट भन्छ होइन। मरिस विन्टरनर्सले के भनेको छ भने जर्मनहरूले संस्कृत भाषा ओसारे भनेर भनेको छ। त्यसै भएर जर्मन भाषामा सबैभन्दा बढी संस्कृतहरू पाइन्छ, लिथुआनियनमा 80% संस्कृत पाइन्छ, वर्ल्डको सबैभन्दा बढी लिथुआनियन हो पाइन्छ। अनि अङ्ग्रेजी भाषा भनेको एक्चुअली जर्मन भाषा हो, जर्मन भाषा हो। किनभने एङ्ग्लो स्याक्सन र ट्युटनहरू जब बेलायत गए तिनीहरूले त्यो भाषाको विकास गरे, होइन। एङ्ग्लो स्याक्सन र ट्युटन भनेको जर्मनहरू हो। त्यसै भएर इङ्ग्लिसमा फुल स्टप, कमा, सेमिकोलनको नाउँ पङ्क्चुएसन मार्क्स भयो है। पाङबाट पङ्क्चुएसन मार्क्स हुन पुगेको छ, होइन। यो नेपालको हिमालय क्षेत्रबाट गएको शब्द हो, होइन। अब पोङ कुलुङ भाषामा सृष्टि हो भने हरफ त हर शिव हो है, हरफ, होइन। पाङ धेरै भाषामा शिव हो नेपालको। पाङको दाओइजममा शिव नै हो। दाओइजम भने चाइनिज, चाइनाको देववाद हो है। र त्यसैले मलाई मस्टोमा जुन सोधियो पतुर्नु भनेको देव भाषा हो कि होइन भनेर भन्दाखेरि त्यो बेला म अल्मलिएँ, मैले राम्रो एन्सर दिइनँ पोडकास्ट गर्दाखेरि। र अहिले मलाई लाग्छ संस्कृत देव भाषा होइन, धामीले धामी झाँक्रीले जुन बतुर्छन् त्यो देव भाषा हो। अलिक गिबरिस सुनिन्छ, अलि बोलेको बुझिँदैन, अब कुन एन्सियन्ट डायलेक्टमा त्यो कुरा बोलिरहेको छ थाहा पाइँदैन, होइन। तर बतुर्नु चाहिँ देव भाषा हो, होइन। एउटा शब्दको कुरा मैले गरेँ। अर्को एउटा म तपाईँलाई अर्को तिनवटा मात्रै शब्दको कुरा गरेको छु मैले, इमाभाना, पाङ, अब एउटा माङ्गल भन्ने शब्दको। माङ्गल पश्चिम नेपालमा के हुन्छ भन्दा फाग, धमारी र माङ्गल हरेक घरको घरायसी या घरभन्दा बाहिरको पूजापाठ अनुष्ठानमा त्यो पाठ गरिन्छ। माङ्गलको धेरै गान हुन्छ। हाम्रो पुरानो पहिला चाहिँ लमजुङ दरबार हुँदाखेरि गाउँ सहरमा पनि माङ्गलिनीहरू थिए, तिनीहरूले माङ्गल गान गाउँथे, होइन। अहिले हनुमान ढोकामा माङ्गलिनीहरूले माङ्गल गान गाउँछन्, होइन। यही मङ्गलगान माङ्गेना भएर लिम्बू भाषामा पुग्छ। माङ्गेना शिरफुल उठाउने मुन्दुङ भएर पुग्छ, होइन, लिम्बू भाषामा। थारूमा आयो भने यही मागर हुन्छ है, मागर। अनि पश्चिम नेपाल बरु हामी कहाँ छैन, मध्य नेपालमा छैन, पश्चिम नेपालमा हरेकमा माङ्गल गान हुन्छ, थारूमा पनि हरेकमा मागर गाइन्छ है। अब माङ लिम्बू भाषामा देउता हो, हिमसामाङ। हिमसामाङको छोरी हिउमा हो, उमा। यतापट्टि पुराणमा हिमवन्तको छोरी पार्वती हो है, एउटै उमा र पार्वती एउटै हो नि, एउटै हो। राईमा हाङ भनेको ठुलो, माङ भनेको देउता है। अब माङपा भनेको देउताबा, जो देउताबा जसले पूजा गराउँछ माङपा है। यो गुरुङमा पच्यौँ पैँडे र घ्याब्री जुन हुन्छ वा बिजुवा फेदाङमा लिम्बूमा हुन्छ, त्यस्तै माङपा राईमा हुन्छ, होइन। र माङहिउल तिब्बतमा देवभूमि हो, तिब्बतमा है। त्यही माङहिउल माङ्गल संस्कृतमा भएन भन्ने के छ? मेरो भनाइ त्यो हो। संस्कृतमा त्यही माङहिउल तिब्बती भाषाको भएन भन्ने के छ, होइन? अब वेदको भूगोलमा जाउँ है, सिद्धो तिनवटा कुरा सिद्धो। वेदको भूगोलमा जाउँ। वेद इन्डियाको कि नेपालको भन्ने कुरा जहिले पनि भइरहन्छ। नेपालको कि इन्डियाको, कहाँ लेखिएको। सामवेदको बारेमा मलाई त्यति हेक्का छैन, होइन। अथर्ववेदमा आउने वनस्पतिको फाइटोजियोग्राफिक रेन्ज के हो मैले लेखिसकेँ पहिला नै, त्यो कास्कीभित्र पर्छ सबै अधिकांश वनस्पति। पाँचवटा वनस्पति मैले कतैबाट पनि चिन्न सकिनँ, बाँकी सबै विथ साइन्टिफिक नेम सबै भिडाउँदाखेरि कास्कीको एरियामा पर्छ अथर्ववेद, होइन, त्यो पर्छ। अब यहाँ ऋग्वेदको कुरा गर्दाखेरि के आउँछ भन्दाखेरि सप्तसिन्धुको कुरा आउँछ, होइन। शतपथ ब्राह्मणमा सदानिरा गण्डकी आइसक्यो है, शतपथ आइसक्यो, होइन। अनि विश्वामित्र जसले गायत्री मन्त्र दिए तिनको नाम कौशिक, किनभने कोशी नदीको किनारमा गायत्री मन्त्र बनाएको। कोशी चाहिँ अहिले कोशी जुन भनिराखिएको छ त्यो कोशी त एउटा हो, तर गण्डकीको पुरानो नाम पनि कोशी हो गण्डकीको है। त्यसै भएर जनक कोशीको किनारमा भएको हुनाले त्यसको राजा जनकको नाम कुशध्वज, त्यसै भएर उतापट्टि बुद्धको कुशीनगर, त्यसै भएर कोसल देश, त्यसैको पारिपट्टि हो है, त्यो हो है। त्यसकारण आइसक्यो भने जुन आर्जिकिया भनिराखिएको छ अहिलेको ब्यास नदीलाई, जहाँबाट अलेक्जेन्डर फर्केर गए, त्यो आर्जिकिया गुल्मीको अर्जी गाउँको छेउबाट बग्ने खोला होइन भन्ने पनि के छ, होइन भन्ने के छ? अनि अर्को एउटा कुरा मलाई भन्न मन लागेको, जस्तो यति र भृगु सम्बन्धित देखाउँछ ऋग्वेदले, सामवेदले, यजुर्वेद तिनटैले है, यति र भृगु, यति हामी आबुमिनन स्नोम्यान भन्छौँ, हिममानव भनेर भन्छौँ।
अहिले पुष्टि भइसकेको छ त्यो हिममानव होइन, क्रिप्टोजोलोजीभित्र पर्ने त्यो धेरै सुन लाइनभन्दा माथिको चाहिँ खैरो रातो भालु हो भन्ने भइसकेको छ। त्यसको नाम अर्सिनस आर्क्टस इजाबेलस है, त्यो नेपालमै पाइन्छ, भइसकेको छ। अर्को कुरा भृगुज भन्ने शब्द जुन आउँछ वा भार्गव ज्योतिषलाई भनिने भृगु संहिताको भृगु वा भार्गव जुन भनिन्छ त्यो वास्तवमा भेडाबाट आउने हो, त्यो वैयक्तिकरण गरिया हो, व्यक्ति बनाइया हो। किनभने राशिमा पहिलो राशि नै मेष परेको छ, मेष भेडा है, मेष भेडा। त्यसै भएर त्यहाँ दुईटाको नाता पर्छ भने पनि यति र भेडा जब चाहिँ अल्पाइन एरियामा माथिल्लो गएपछि त नारायण र नाउर भनेको वाइल्ड सिप नै हो कि भन्दाखेरि नेपालकै जोग्राफीभित्र नेपालको जोग्राफीले समेटिरहेको छैन भनेर कसरी भन्न सकिन्छ? यजुर्वेदले पुरा नेपालको जोग्राफी समेटिरहेको छ। अर्को एउटा यजुर्वेदमा कपिञ्जल भन्ने आउँछ है, कपिञ्जल भन्ने एउटा वर्ड परेको छ। यसलाई म्याकडोनेल र किथले फ्राङ्कोलिनस भनेको छ, फ्राङ्कोलिनस प्याट्रिज। फ्राङ्कोलिनस प्याट्रिज भनेको तित्रा होइन, त्यसैबाट तैत्तिरीय संहिता आएको भन्ने छ। तर मैले चाहिँ त्यसको फाइटोजियोग्राफिक रेन्ज हेर्दाखेरि के त्यो के हो भने त्यो पश्चिम नेपालमा पाइने भँगेरा हो, त्यो भँगेरा जङ्गली भँगेरा हो। अब हामीले यहाँ गाउँ अहिले हाम्रो यहाँ आइरहेको गुण बनाउने भनेको घरमा गुण लाउने भनेको प्यासर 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 प्यासर, त्यो प्यासर रुटिल्यान्स हो होइन। प्यासर रुटिल्यान्सलाई हिमालयन सिनामम स्पारो भन्छ। Himalayan cinnamomum sparrow, Himalayan cinnamomum भनेको तेजपात होइन, तेजपातको जुन फाइटोजियोग्राफिक रेन्ज छ त्यो र सालको जङ्गलको रेन्ज जुन छ त्यो दुईवटा जुन ठाउँमा गएर जोडिन्छ त्यही ठाउँमा त्यो भँगेरा हुन्छ। सालको फुल बासन्ती रङको हुन्छ, रायतोरीको फुलको जस्तो बासन्ती रङ, त्यसको छातीमा बासन्ती रङ नै हुन्छ, त्यो एक्लिमेटाइज भयो है। त्यस कारण यजुर्वेदमा आएको कपिञ्जल नेपाललाई लिएर लेखिएको छैन भन्ने होइन है। सिद्धियो। अब लास्टमा एउटा कुरा भन्छु। इन्डियाको कम्युनिस्ट पार्टीको नेता पछि लोकसभाको पनि सदस्य श्रीपाद अमृत डाँगेले वेदमाथि धेरै आर्टिकलहरू लेखे। त्यसपछि हाम्रो कम्युनिस्ट पार्टीको एकजना मेम्बर आफूलाई उहाँले बारम्बार दाबी गर्नुभयो, मदनमणि दीक्षितले त्यो युगको नाउँमा रूपरेखामा धेरै लामो वेदको बारेमा धेरै लामो वर्षसम्म आर्टिकलहरू लेख्नुभयो। म टिनेजर नै थिएँ, तर मैले कुनै दिन पनि पढिनँ है। मैले नपढेको कारण के भन्दाखेरि उहाँ पनि म जस्तै मान्छे हो, लौकिक संस्कृत पनि नजान्ने, अनुवादको भरमा गरिएको विश्लेषण मैले के पढ्ने होइन, के पढ्ने, मैले पढिनँ। त्यसपछि एक दिन हाम्रो बालकृष्ण पोखरेल र मदनमणि दीक्षित गफ गरिरहनु भएको थियो, म पनि पुगेँ। अनि उहाँहरू के गफ गरिरहनु भएको थियो भन्दाखेरि पश्चिम नेपालमा वैदिक कालमा छन् मान्छेहरू, यो अछामका डोटीका मान्छेहरू भनेर पढिरहनु भएको थियो, के अरे गफ गरिरहनु भएको थियो। म त त्यो बेलामा त अछाम पुगेको थिइनँ, अछाम सछाम यो डोटी सोटी कतै पनि पुगेको थिइनँ। म गएँ धेरैपल्ट होइन, पैदल यात्रामा गएँ र मैले कहीँ पनि वैदिक कालको जीवनयापन त्यहाँ भएको मैले पाइनँ होइन। गृहसूत्रहरू वेदाङ्गमा पर्दैन है, वेदको अङ्ग मानिँदैन, ब्राह्मण आरण्यक उपनिषद हो, तर गृहसूत्र र संहिताहरू पर्दैन। तैपनि आश्वलायन चाहिँ आश्वलायनको नाउँमा अछाम बने हो भन्ने एउटा धारणा छ, अछाम नाम भयो भन्ने। अनि आश्वलायन गृहसूत्र पढेँ। आश्वलायन गृहसूत्रमा एउटा लाइन अहिले पनि सम्झिन्छु, व्रतबन्ध गर्दाखेरि जोर मुरली बजाउनुपर्छ भन्ने एउटा लाइन छ। अछाममा कहीँ पनि त्यो प्र्याक्टिस गरिँदैन। कसरी वैदिक काल भयो ल? वैदिक काल त हुँदै भएन, अहिलेको कालको कुरा पनि भएन होइन, अहिलेको कालको कुरा पनि भएन। अछामको नौमुठे गाईलाई देखेर भन्या हो भने भन्या हो, त्यस्तो नौमुठे गाई एकदम पालन गर्छन्, एकदम पूजा गर्छन् भनेर भन्या हो भने त्यो अछामको गाई जुन नौमुठे गाई हो त्यो बस इन्डिकस हो है, बस इन्डिकस हो, जेबु गाई हो। बस इन्डिकसको ओरिजिनमाथि इन्डियाले दाबी गर्छ, हामीले दाबी गर्न सक्ने भनेको बस ग्रनिनी हो, त्यो भनेको चौरी गाई हो है, बस गौरियस हो, गौरी गाई हो होइन। हामीले दाबी गर्ने लुलु गाई हामी दाबी गर्न सक्दैनौँ। किन दाबी गर्न सक्दैनौँ भन्दाखेरि लुलुमा चौरीको जिन पनि छ, बस ग्रनिनीको जिन पनि छ, त्यसमा बस इन्डिकसको जिन पनि छ र बस टरसको जिन पनि छ है। बस टरस भने अहिले लोप भइसक्यो, युरोपको गाई हो है, त्यसको जिन पनि छ, त्यो पनि हामी दाबी गर्न सक्दैनौँ भने के आधारमा त्यो कुरा भनिराखेका हो। बरु एउटा कुरा के छ भने यत्रै ब्राह्मणमा एउटा कुरा लेखेको छ, त्यो के लेखेको छ भन्दाखेरि त्यो छेत्री छेत्री होइन जसले डुम्रीको दुध पिउँदैन भनेर लेखाएको छ। यत्रै ब्राह्मणमा बारम्बार लेखाएको छ, त्यो धेरै ठाउँमा पुरा होल युलोगाइज नै त्यसैमा गरेको छ। र पश्चिम नेपालमा उदुम्बरपुरी भन्ने ठाउँ छ, डुम्राकोट भन्ने ठाउँ छ। त्यो के भने त्यो बेलाको कुनै प्रिन्सले, हाम्रो भुरे टाकुरे राजा भन्छन्, उसले वेद त्यहाँ लेखिएको होइन कि त्यो आफ्नो जमिनलाई प्युरिफाई गर्न त्यहाँ डुम्री लगायो, त्यति मात्रै हो है। वेद भेटिँदैन। त्यसकारण हामीले चाहिँ साँच्चै भन्यो भने शब्द शब्द है, त्यसको ल्याक्सिकन भन्छ नि, लाक्षणिक अर्थ, त्यसले दिएको विज्ञान, त्यसमा नेपालले इन्डियालाई छोडिदिउँ, इन्डियाले के गर्छ उसको अधिकारको उसको कुरा हो, पश्चिमाहरूले के गर्छन् त्यो उनीहरूको कुरा हो। हामीले गर्नु एकदमै जरुरी छ। र हामी कहाँ जस्तो अब अहिले हाम्रो केशवानन्द स्वामीज्यूले जुन गरिरहनु भएको छ त्यो मलाई बडा पुण्य काम लाग्छ होइन, तर उहाँकै लेभलको मान्छेहरू कतिजना होलान्, कसले गर्लान्, यो बडो अन्यल पनि छ। गरिदिएदेखि नेपाललाई असाध्यै राम्रो हुन्थ्यो भन्ने म ठान्छु र मेरो यही आग्रह छ। यति भनेर बिदा हुन्छु, धन्यवाद। सोझै राजनीतिको शब्द प्रयोग नगरिकन अब्राहमिक मात्रै उहाँले भन्नुभयो होइन, हामी त्यसमा सहमति नै गरेका छौँ, हामीले एउटा कुरा मिलेको छ भनेर। मेरो चाहिँ कुरा के भने नि, मैले 97, 97, 98, 99 3 वर्षको युनिभर्सिटीको सोसियोलोजी डिपार्टमेन्टको थेसिसहरू, एमए गर्दाखेरिको र पिएचडी गर्दाको थेसिसहरू अधिकांश मैले पढाएको छु होइन। पछि चाहिँ रिसाइकल भयो, 2001, 2002, 3मा रिसाइकल हुँदै गयो ओके। त्यसकारण नयाँ कुराहरू धेरै कुराहरू थपिएको छैन। अहिले 24सम्ममा अलिअलि थपिएदेखि बेग्लै कुरा होइन। अनि उहाँले के अरे केएन स्वामीले जे भन्नुभयो, पश्चिमी वेस्टर्न मेथोडोलोजी प्रयोग गरेर थेसिस लेखेपछि उसले जे रिजल्ट चाहन्छ त्यही रिजल्ट आउँछ ओके, त्यही रिजल्ट आउँछ। अनि युनिभर्सिटीले के गरिरहेको छ भने विदेशी युनिभर्सिटीसँगको आफ्नो कोर्स कम्प्याटेबल बनाउनको लागि नेपालको माटोसँग भिजेको सोसियोलोजीको ज्ञानलाई त्यो कम्पोनेन्टलाई एब्जर्ब नै गरेको छैन, लिएको छैन, छोडिदिएको छ एउटा। अर्को कुरा एकजना साथीले भर्खरै पनि भन्नुभयो, उहाँले सही कुरा भने, डोरबहादुर विष्टलाई किन यत्रो प्रायोरिटी र जनकलाल शर्मालाई किन उपेक्षा होइन, जनकलाल शर्मालाई किन उपेक्षा गरे हो, डोरबहादुर विष्टलाई किन त्यत्रो होइन। र 59वटा जनजाति नेपालमा छ भनेर जति बेला जनजाति महासङ्घले डिक्लेयर गर्यो त्यो बेला म सबैको प्रोफाइल पढ्छु भनेर जनजाति महासङ्घमा गएँ। मैले तिनवटाको प्रोफाइल पाइनँ होइन, पाइनँ। अनि ताम्ला उक्याप चाहिँ हो, जोन्देन उक्याप हो, दुईवटामा उक्याप एउटा हो। उहाँ चाहिँ त्यसको मुख्य हुनुहुन्थ्यो, उहाँलाई मैले सोधेँ, तिनवटाको पाइनँ, त्यो नेपालमा एक्जिस्ट गर्छ जनजाति भनेर एक्जिस्ट गर्छ, तपाईँले फेला नपार्नु भएको। अहिले त्यो लिस्टबाट फु भन्नेलाई हटाइएको छ, धानुक राजवंशीलाई हटाइएको छ र मुस्ताङको एउटा अर्को जनजातिलाई पनि हटाइएको छ, किन एक्जिस्टै गरेको थिएन। एक्जिस्ट किन गराएको भन्दाखेरि एउटा जनजाति नयाँ क्रिएट गर्दाखेरि अमेरिकाको कुनै एजेन्सीले $50,000 दिन्छ है, डलर दिन्छ होइन। अहिले मैले अघि पनि भाषाको कुरा गरेँ, 125वटा भाषा भन्छ। म त लिङ्ग्विस्टिक डिपार्टमेन्टमा बनाएको थेसिस सबै हेरेको गएको, 95वटा भन्दा बढी उहाँहरूसँग छैन प्रकाशित नप्रकाशित। तर कसरी उहाँहरूले 30वटा भाषा अर्को एक्स्ट्रा 30वटा भाषा छ भनेर दाबी गरिरहनु भएको छ। कमसेकम 10वटा वर्ड भए पनि हुनु पऱ्यो नि होइन। त्यो भोकाबुलरीमा अथवा त्यो डिक्सनरीमा त्यो हुनु पऱ्यो, त्यो पनि छैन होइन। त्यसकारण युनिभर्सिटीको के छ भने प्योर साइन्सको सेक्टरलाई म भन्दिनँ है, नन साइन्सको सेक्टर जस्तो हिस्ट्रीमा होइन, हिस्ट्रीमा जोग्राफी पनि त्यति होइन, इकोनोमिक्समा पनि त्यति होइन, खास गरी सोसियोलोजीमा, कल्चरमा हो कि र हिस्ट्रीमा तिनवटा कुराहरूमा चाहिँ कति कुराहरू बनावटी कुराहरू एकदमै छ। त्यो कुरासँग तपाईँहरू किन सतर्क हुन नसकेका हो होइन। चैतन्य मिश्रले बनाउँदैमा त्यसलाई कार्डिनल रुल मान्नुपर्छ भन्ने के छ? केही पनि छैन। तपाईँहरूले त्यसमा क्रान्ति विद्रोह किन गर्न नसक्या? मेरो प्रश्न त्यो।
रूपान्तरण गर्न सकेनौँ अथवा त्यो हितमा प्रयोग गर्न सकेनौँ भने that knowledge is not useful.
होइन, फोटो खिच्न सजिलो हुन्थ्यो क्या। त्यो त डाक्टर साहब तपाईँको
साइन्टिफिक इन्टिग्रेसन गर्ने गरेपछि यो चारवटा अनि यो टेबलमा चाहिँ किताबहरू छ, तपाईँहरू जसलाई पनि यो किताब जरुरी भयो भने लिएर जान चाहिँ फिल फ्री गर्नुहोला। यो किताब चाहिँ तपाईँहरूलाई उपलब्ध हुन्छ टेबलमा भएको किताबहरू।